दर्शकवृन्द, असोजको 10 गतेदेखि 3 दिनसम्म लगातार परेको अविरल वर्षाको कारण देशभरि नै लाखौँको अरबौँको जनधनको क्षति भएको छ। एकदमै प्रभावित भएको क्षेत्रहरूमध्ये यो सिन्धुलीको खुर्काेट बजार पनि हो। खुर्काेट बजारको यो पहिलाको बस पार्क एरिया हो। यहाँ अलिकति पछाडि चार्जिङ स्टेसन पनि तपाईँले देख्न सक्नुहुन्छ र यतापट्टि यो बस पार्क एरिया हो। यहाँ चाहिँ 50 भन्दा बढी घरहरू बगाएको अवस्था छ र थुप्रै घरहरू पुरिएको अवस्था छ। यहाँ चाहिँ घरभित्र पुरेको सामानहरू, माल सामानहरूको अहिले यहाँ सशस्त्र प्रहरी, नेपाली सेना, प्रहरी लगायत सबै स्थानीय जनप्रतिनिधि सबै खटेर यहाँ चाहिँ निकालिरहेको अवस्था छ। यहाँ अरबौँको क्षति भएको छ। यो बजारमा मात्रै थुप्रै धनको यहाँ क्षति भएको छ र यहाँ सुनकोशी नदीमाथि बनेको पुल पनि बगाएको छ, जसले गर्दाखेरि चाहिँ रामेछापसँगको सम्बन्ध पनि विच्छेद भएको छ। यहाँ पुल आदि मात्रै छ। यहाँ नदीमाथि, सुनकोशी नदीमाथि बनेको पुल यहाँ थुप्रै क्षति भएको छ। यहाँको जनप्रतिनिधिहरूसँग यहाँको क्षतिको विषयमा के के भएको छ, कतिको क्षति भएको छ, उद्धारको कार्यहरू के के भइरहेछ र यहाँ क्षत विच्छेद बनाएको खुर्काेट बजार कस्तो देखिन्छ भनेर पनि आज हामी तपाईँलाई देखाउँदैछौँ।
ल हट्नुहोस् आमा, कहाँ हो तपाईँ? झर्नु माथि, हामी तल त सफा हुँदैन माथि। तपाईँ तल झर्नु, किन माथि जानु? केही भइहाल्यो भने भल्लिया घर छ, कहाँ छतमा बस्नु जाने? तल झर्नु, माथि नबस्नु क्या। ल जानु।
यो असाेज 10 गतेदेखि 3 दिनसम्म निरन्तर यो परेको वर्षा, अविरल वर्षाको कारणले देशभरि बाढी पहिरोले वितण्डा मचाएको अवस्था छ। एकदमै प्रभावित भएको एउटा ठाउँमध्ये यो सिन्धुलीको खुर्काेट बजार पनि हो। यहाँको सांसद पनि हुनुहुन्छ। यहाँ के के भएको छ, कतिको क्षति भएको छ, यो विषयमा जानकारी दिनुहोस्।
धन्यवाद यहाँहरूको मिडियालाई। सर्वप्रथम हाम्रो यो मिडिया मार्फत सबैजनालाई म हार्दिक न्यानो नमस्कार अनि अभिवादन पनि व्यक्त गर्न चाहन्छु। र जति पनि यो अहिले देखिराख्नु भएको छ, देश एउटा महाविपत्तिमै भएको हो। यस महाविपत्ति 13वटा जिल्ला होइन, यो देशै 77वटै जिल्ला एउटा महाविपत्तिमा छ र महाविपत्तिमध्ये बागमती प्रदेशको सबैभन्दा बढी क्षति भएको केही जिल्लामध्ये हाम्रो सिन्धुली जिल्ला पनि पर्न आएको छ। सर्वप्रथम ती यो विपदमा ज्यान गुमाउनु हुने सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जति पनि यो विपद व्यवस्थापनको लागि सरकारी तौरबाट, गैर सरकारी तौरबाट र विभिन्न नागरिकहरू जसरी खट्नु भएको छ, यहाँहरू लगायत म सबैजनालाई यहाँहरूको सक्रियताप्रति हार्दिक आभार एवं धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यहाँले भन्नुभएको जस्तै अहिले हाम्रो विशेष गरी चाहिँ बागमती प्रदेशमा 13वटा जिल्लामध्ये चाहिँ अहिले हाम्रो यो सिन्धुली जिल्ला पनि एउटा जिल्लाभित्र पर्छ र त्यसमध्ये सिन्धुली जिल्लाको चाहिँ 9वटा स्थानीय तहमध्ये हाम्रो चाहिँ यो गाेलन्जर गाउँपालिका वडा नम्बर 7 खुर्कोट भनेर हामी यसलाई आफैमा खुर्कोट आफैमा प्रख्यात छ। हामीले यति बेला धनको ठ्याक्कै यति भनेर भन्दाखेरि पनि यो करोडौँको क्षति भएको छ। यो सरकारी संरचनाहरू, गैर सरकारी संरचनाहरू, व्यक्तिका घरहरू लगायत करोडौँको क्षति भएको छ। विशेष गरी हामी नजिकै रामेछाप र सिन्धुली जोड्ने पुल जुन चाडबाडको मुखमा आएको छ, हामीले वारीबाट पारी र पारीबाट वारी हामी सामान, सरसामान आवात जावत गर्नका निमित्त, सरसामान लैजानका निमित्त, मान्छेहरू आवात जावत गर्नका निमित्त समेत एकदमै ठुलो क्षति भएको छ। त्यति मात्रै नभएर जति हाम्रो यो गाेलन्जर गाउँपालिका वार्ड नम्बर 7 यो बजारमा बसोबास गरिराख्नुभएका अहिले नागरिकहरूको बिचल्नी भएको छ। सौभाग्यवश भन्नुपर्छ जनको क्षति भएको छैन, धनको अहिले ठ्याक्कै यति नै भनेर चाहिँ हामीले धनको आकलन गर्ने अवस्थामा छैन। यहाँले पनि देखिराख्नु भएको छ, यो करोडौँभन्दा माथि करोडौँ करोडौँको एउटा क्षति भएको अवस्था भने म यहाँलाई जानकारी गराउन चाहन्छु।
यहाँ त थुप्रै घरहरू बगरमा परिणत भएको छ। यहाँ दर्जनौँ घरहरू त अहिले पनि पुरेको अवस्था छ। कतिवटा जति घरमा यहाँ क्षति पुग्यो होला, कतिवटा जति घर बगायो होला?
यहाँले भौतिक संरचनाको हिसाबले जति यो धरतीमाथि बाँकी बसेका स्ट्रक्चरहरू छन् यहाँले देखि नै राख्नु भएको छ। यो असङ्ख्य हिसाबमा चाहिँ हाम्रो यो साना साना पसल टहराहरू, साना साना यो चाहिँ टिपिकल टाइपका चाहिँ होटलहरू, साना साना चिया पसलहरूको चाहिँ दर्जनौँभन्दा बढी चाहिँ यसले खोलाले कोशीले बगाएर यो कहाँ पुग्यो, यसका सरसामानहरू कहाँ पुगे, यहाँका रुपियाँ पैसा सुन चाँदीहरू कहाँ पुगे भन्ने कुरा हामी यसको चाहिँ डिटेल्स निकाल्दैछौँ। यहाँ पीडितहरू अब आफै पीडामा रमाइलो हुँदा उहाँहरूले आफैले पनि यसको चाहिँ खोजी गरिराख्नु भएको छ। हामीले ठ्याक्कै यति भनेर भन्न सक्ने अवस्था छैन। यो चाहिँ अब कैयौँ सङ्ख्यामा छ भन्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
उद्धारको कार्य के के भइरहेछ र पीडितहरूको लागि राहत पनि चाहियो होला, सबै कुराहरू पुरेको अवस्था छ, बगाएको अवस्था छ, यो विषयमा।
सबैभन्दा पहिला चाहिँ हामीले जति पीडितहरू हुनुहुन्छ हामीले उहाँहरूलाई एक प्रकारले चाहिँ जब यो बिस्तारै बाढी पस्दै गरेपछि हामीले रेस्क्यु गरेर हामीले स्कुलमा क्याम्पसमा लगेर राख्ने काम गऱ्यौँ। उहाँहरूलाई अहिले हामीले संयुक्त खालको मेस चलाइराखेका छौँ र हामीले विभिन्न सरकारी तथा गैर सरकारी प्रदेश, सङ्घ र स्थानीय 9वटै स्थानीय तह र चाहिँ हामीले आफ्नो क्षेत्रबाट, म आफ्नो क्षेत्रबाट म प्रदेश सांसद भएको हिसाबले मैले आफूले पनि अपिल गरेको छु, गाउँपालिकाले अपिल गरेको छ। हिजो हाम्रो विपदको मिटिङ भर्खरै सिडी साहबको नेतृत्वमा हामी विपदको मिटिङ पनि बसेका छौँ। हामीले सोर्सहरू कलेक्सन गर्दैछौँ। मुख्य कुरा उहाँहरूको स्वास्थ्य र उहाँहरूलाई खानपानको निमित्त चाहिँ अहिले हामी आफैले पालिका आफैले हामीले चाहिँ एउटा क्याम्पसमा लगेर राख्ने काम गरेका छौँ, संयुक्त मेस चलाइरहेका छौँ। र यो मिडिया मार्फत म के भन्न चाहन्छु भने उहाँहरूको स्वास्थ्य र उहाँहरूलाई खानपानको निमित्त चाहिँ हामी नियमित रूपमा खटिराखेका छौँ। यसको लागि चिन्ता छैन। तर म यहाँहरूको मिडिया मार्फत सबैजनाले जहाँबाट जसरी जुन तरिकाले सहयोग गर्न सक्नुहुन्छ, यहाँहरूले जहाँबाट अथवा त्यहाँबाट जस्तो तरिकाले सक्नुहुन्छ त्यही तरिकाको सहयोगको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यो चाडबाडको मुखमा आएर यस्तो खालको चाहिँ अप्रिय घटना, त्यसमध्ये पनि आँखै अगाडि आफ्नै वडा र चाहिँ सधैँभरि सँगै ओहोर दोहोर गर्ने नागरिकहरूको बिचमा यो समस्या परेको छ र यो चाडबाडको बेलामा यस्तो भएको छ। उहाँहरूलाई हामी सकेको सहयोग गर्न म यहाँ अपिल गर्न चाहन्छु।
तपाईँ आफै नै यहाँ फिल्डमा उत्रिराख्नु भएको छ, उद्धार कार्यमा सक्रिय भइराख्नु भएको छ। अहिले को को कसको सहभागिता छ यहाँ उद्धार कार्यमा?
हामीले यो उद्धारको लागि चाहिँ हामीले छिमेकी पालिका कमलामाया नगरपालिकाको सहयोग लिइराखेका छौँ। यो दमकल मिसिन मेयर साहबलाई मैले बिहान अनुरोध गरेँ, उहाँलाई म यो मिडिया मार्फत पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकै कलमा यो समस्या पऱ्यो भनेपछि उहाँले यो दमकल पठाउनु भयो। गाेलन्जर गाउँपालिकाका दुईवटा जेसिबीहरू लागेर यहाँ सरसामान खनतलास भइराखेको छ। त्यसै गरी यहाँ प्रहरी, सेना, सशस्त्र यहाँको चाहिँ अब विभिन्न चाहिँ गैर सरकारी संस्थाहरू, विभिन्न राजनीतिक दलका जन चाहिँ प्रतिनिधि तथा चाहिँ अब सहभागी साथीहरू र चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि यसलाई व्यवस्थित गर्न लागिरहेको छ। हामीले राहतको हिसाबले चाहिँ अहिले हामीले सम्पर्क समन्वय गरिराखेका छौँ। हामीले अहिले हस्तान्तरण कसैलाई कहीँबाट गरेका छौँ भने हामीले अहिले स्थानीय सरकार र हामी आफैले स्थानीय सोर्सबाटै हामीले म्यानेज गरिराखेको अवस्था छ। र हामीले के पनि भनेका छौँ भने यो राहत वितरण र व्यवस्थापनको लागि हामीले एकद्वार प्रणालीबाट गर्ने भनेर हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय सिन्धुली र जिल्ला समन्वय समिति सिन्धुली, हाम्रो सङ्घ प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू सबैसँग हाम्रो एक खालको अग्रिमेन्ट भएको हुँदा हामी त्यसको व्यापक र भरपुर तयारीमा लागिराखेका छौँ।
अन्त्यमा पीडितहरूलाई केही भन्न
पीडितहरूलाई तपाईँहरू नआत्तिनुहोस्, यो महाविपत्ति हो, यो प्राकृतिक विपत्ति हो, यो विपत्ति जसलाई पनि पर्न सक्छ र यो कति बेला कसलाई कहाँनिर आइपुग्छ भन्ने कुरा छैन। एउटा चाहिँ असाध्यै ठुलो भयानक यो चाहिँ अब जैविक प्रकोप हामीमाथि परेकै छ। तपाईँहरू धैर्य धारण गर्नुहोस्, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको साथमा सबैजना छौँ। दुःखको बेलामा सबैले सबै ठाउँबाट सहयोग गर्ने हो। निरन्तर रूपमा सरकारको तर्फबाट नै हामी गरिराखेका छौँ। भलै सबै संरचना सरकारले गर्न नसके पनि केही तवरको चाहिँ सरकारले पनि तपाईँहरूलाई सेवा र टेवा दिनेछ भन्ने विश्वास पनि उहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरो उहाँहरूलाई धैर्य धारण गरिदिन हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ मात्र होइन, जति पनि यो देशमा यो खालको समस्या भोग्नुभएका सबैजनाहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
चाहन्छु? तपाईँको नाम अनि तपाईँको यहाँ के के भएको छ भन्नुहोस्।
सबैजनालाई नमस्कार। मेरो नाम भरत मलिक हो। म दलित मान्छे हो। म यहाँ 10 वर्षदेखि यहाँ सार्वजनिक टोयलेट थियो सबै बजारको लागि। 13वटा सटर छ, सार्वजनिक टोयलेट थियो 13वटा सटरको लागि। अनि रुम थियो, अनि सामानहरू पनि थियो। घरको भाँडाकुँडा, फ्रिज, टिभी, मोबाइल सोबाइल सबै पैसाहरू सबै पनि थियो, कुखुराहरू पनि थियो। अनि सबै बगायो एकैचोटि। कोसी आएर राति 3 बजे कोसी आयो अचानक। कोसी आउँदाखेरि यति यति रुममा पानी छिरिसकेको थियो। अनि 81 अब सामान निकालौँ कि भागौँ भनेर सबै सामान छोडेर कोसी एकैचोटि आएर सबै बगायो।
परिवारमा चाहिँ को को हुनुहुन्थ्यो?
परिवारमा दुईवटा छोराछोरी छ अनि बुढाबुढी।
तपाईँसँग अहिले केही पनि छैन तपाईँको साथमा?
केही छैन, मेरो सबै सामान केही छैन, सबै मेरो सामान लगिसकेको छ।
केही यो राहत उद्धारको कार्यहरू पनि भइरहेछ, राहतको केही कुराहरू आएको छ?
रात उद्धारको कुरा हिजो आएको थियो, सरहरू आउनुभएर अनि भने दिन्छु भनेर अनि सबै कागजहरू लेखेर अनि जानुभएछ, दिन्छु भनेर अनि गयो।
के भन्न चाहनुहुन्छ, सरकारले के गर्दै हुन्थ्यो अब?
सरकारले म यति बिन्ती गर्न चाहन्छु कि हाम्रो यो गरिबको लागि यो सबै एउटा केही छैन, सबै लगिसक्यो। हाम्रो दलित गरिबको लागि यति उद्धार गर्नुहोस् कि हामी पनि यो केही पायो भने हामी गरेर कुनै ठाउँमा अब बसेर खाउँ भनेर सोच राखेको छु। सरकारले यति बिन्ती मात्रै छ मेरो।
हजुरको शुभ नाम?
अब ठुलो ठुलो मेरो गोविन्द पोखरेल।
ए, तपाईँ यही खुर्काेट बजारकै हुनुहुन्छ?
अलि माथि पर्यो।
ए, यहाँ त घरहरू थुप्रै बगाएको रहेछ, के के भएको छ यहाँ?
बगाएको भनेको
के के भएको छ यहाँ? घरहरू त थुप्रै बगाएको रहेछ होइन?
थुप्रो बगाएको। अब सामान निकाल्दा पनि अलिकति अटेरी गरेर सामान निकालेनन्। अनि 6 बजे त्यो छोपिहाल्यो, झिक्नै पाएन भन ठानेर त्यस्तो भएर अनि छोपिहाल्यो शनिबार बिहान।
ठुलो बाढी आउँदैन होला भन् ठानेर? ए हजुर।
अब अहिले त अब
यहाँ त थुप्रै घरहरू बगाएको छ, अहिले त बगर मात्रै देखिराखेको छ यहाँ होइन?
हो बगर मात्रै देखिएको
कतिवटा जति घर बगाएको होला यहाँ?
यहाँ। ल 50 जति
50वटा जति घर बगाएको छ यहाँ होइन?
बगाएको पुरेको छ, कोही छुट्टिएको छ, लगेको छ।
पुरेको छ त्यत्तिकै घरहरू अहिले पनि उद्धार।
50वटा घर
मानिसलाई त
माथि ऊ प्रहरी कार्यालयमा पनि पुगेको छ।
ए
मानिसलाई चाहिँ।
ए
ल हट्नुहोस् आमा, कहाँ हो तपाईँ? झर्नु माथि, हामी तल त सफा हुँदैन नि माथि। तपाईँ तल झर्नु, किन माथि जानु? केही भयो, तल झर्नु, माथि नबस्नु क्या।
बेसीलाई असर पार्छ ल
ल जसले काट्ला फेरि।
पार्छ यहाँबाट जान्छ। घुमाएर किन्ने त के यो पहिला यो
यो खुर्कोट पऱ्यो, खुर्कोट।
ठ्याक्कै यही लेभलमा गएको।
भरियो
तपाईँको भनाइअनुसार हामीले मुचुल्का बनाइदिने।
घुमाएर पछाडि लैजा, फेरि गर्दा उस्तै हुन्छ। यो बात त्यहाँ डिलर यो नहुने काम के कसले सुधार?